टोकरी पाएपछि नानीले सबथोक भुली, उसले आमा भुली, खाना भुली, टोकरी पाएपछि उसले काख भुली। काख भुलेकी नानीलाई आमाको कुनै अधीन पनि त लाग्दैन।
यो चाहिँ के हो?
यो स्टुडियोमा फुल सजाइदिन्छ नि त, स्टुडियोमा फुल सजाइदिएको पछाडिको पर्दा हो। अनि यो हामी यो तल तल निलो निलो लगाएको छ, हामीले चप्पल लगाएको थियौँ, चप्पलमा खुट्टा एकदमै नराम्रो आएछ क्या, हिँडेर गएको हिलैसरीको आएछ र मैले नेल पलिस दलिदिएको यो तल चाहिँ नदेखियोस् भनेर। यो चाहिँ मैले कोरियामा खिचेको फोटो हो। एकदमै भाइ, सानो सानो भाइहरूले, टिनेजहरूले चाहिँ खोलेको स्टुडियो रहेछ। यो किताब, यो फोटो अनि देखाएपछि यही किताबमा त्यतिखेर यो किताब छापिने प्रोसेसमा थियो, यही फोटो हो। नमस्ते, म प्रगति राई, साहित्यकार। मेरो घर चाहिँ खोटाङ जिल्लाको मबु गाउँ भन्ने ठाउँमा भएको हो र म विगत 20 वर्षदेखि काठमाडौँमा छु र म निरन्तर निरन्तर चाहिँ लेखिरहेको छु। मेरो कृतिहरू 3वटा उपन्यास र एउटा कविता सङ्ग्रह छ। लेखनको यात्रामा भन्नुपर्दाखेरि यो मेरो पहिलो उपन्यास लेखकी स्वास्नी हो र मैले चाहिँ जीवनमा एउटा मात्रै कृति लेख्छु भन्ने सोचिरहेको थिएँ। किन लेख्छु भनेर भन्दाखेरि चाहिँ अब महिलाहरूमा जुन दमन हुन्छ, छोरी जन्मँदा त्यो घरमा जुन एउटा वितृष्णा हुन्छ, तर छोरी जन्मिँदाखेरि कसरी चाहिँ उत्साहवर्ग बनाउन सकिन्छ र छोरीलाई के के अधिकारहरू प्रत्याभूत गर्नुपर्छ भन्ने विषयमा चाहिँ म सानैदेखि एकदमै धेरै चाहिँ आक्रोशित पनि थिएँ। यसको लागि केही मान्छेलाई भनेर मात्रै पनि सीमित छैन, लेख्यो भने चाहिँ एकैचोटि धेरैजना मान्छेलाई भन्न सकिन्छ भनेर नै मैले चाहिँ उपन्यास लेखिरहेको थिएँ।
सो तपाईँको यो एकदम हँसाउने क्वालिटी छ नि, त्यो चाहिँ कहाँबाट आयो होला यसो विचार गर्नुपर्दा?
मसँग त मेरो बाबाको गुण सर्यो होला। कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि म हँसाउँछु, मलाई यसरी लेख्छु भनेर मैले सोचेकै हुँदैन।
हो।
जब म लेख्दै जान्छु, लेखिसकेपछि म आफै यति धेरै हाँस्छु है, अन्त यस्तो ल्याङ्ग्वेज कहाँबाट आयो मलाई भनेर। कहिलेकाहीँ लेख्दै जान्छु, यति धेरै रुने कुराहरू आउँछ, म यति धेरै रुन्छु कि त्यसकारण मलाई लेख्दाखेरि कहिले पनि त्यो मान्छेको छेउमा लेख्न अप्ठ्यारो लाग्छ क्या। अनि त्यो आफूले लेखेको एउटा दृश्यलाई चाहिँ म 3-4 चोटि हेर्छु, त्यो हाँस्नै मन पर्न छोडेपछि मात्रै म त्यसलाई चाहिँ बाहिर पब्लिसमा ल्याउने हो।